जेनजी आन्दोलनपछि सबैजसो पुराना राजनीतिक दलदेखि नयाँ राजनीतिक दलसम्म पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको आवाज जोडतोडले उठिरहेको छ। केही पुराना राजनीतिक दलका शीर्ष नेताहरूले नेतृत्व छोड्न बाध्य भए भने केही माथि नेतृत्व छोड्न अहिले पनि पार्टीभित्र दबाव बढ्दो छ। तर आफूलाई वैकल्पिक शक्ति मान्ने र 2079 सालको निर्वाचनबाट एकाएक उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीमा भने नेतृत्व परिवर्तनको बारेमा अझै आवाज उठ्न सकेको छैन। बरु जेलमै रहेका पार्टी सभापतिको नै विकल्प नखोज्ने अवस्थामा रास्वपा पुगेको छ। शुक्रबारदेखि सुरु भएको रास्वपाको विस्तारित बैठकमा सभापति रवि लामिछानेलाई विस्थापित गर्न नसकिने भन्दै राजनीतिक प्रतिवेदन नै पेश भएको छ। प्रतिवेदन पढेर सुनाएका कार्यवाहक सभापति डीपी अर्यालले चर्चित व्यक्ति ल्याउने विषय राम्रो भए पनि लामिछानेलाई सभापतिबाट फालेर उनको स्थानमा अरूलाई राख्न नसकिने उल्लेख नै गरेका छन्।
प्रतिनिधि मित्रहरू, 2079 साल असार 7 गते पार्टी स्थापनाको घोषणा गर्दा धेरैले अराजनीतिक लहट भनेका थिए, तर 2079 मङ्सिरको आम निर्वाचनमा आइपुग्दा रास्वपा मुलुकको चौथो शक्ति बन्यो। हाम्रो संसदीय उपस्थिति, प्रभाव र परिणाम राजनीतिक अभ्यासको फरक पृष्ठभूमिमा स्थापित निलो क्रान्ति थियो। केही हदसम्म पुराना राजनीतिक।
यता राजनीतिक विश्लेषक हस्तबहादुर केसी भने लामिछानेलाई नेतृत्वबाट हटाएर चुनावमा सहभागी भए रास्वपालाई फाइदा हुने बताउँछन्। रवि लामिछानेले जेलबाटै पार्टी चलाउनु भन्दा पनि पार्टीभित्रको सक्षम मान्छेलाई नेतृत्व सुम्पिएर पार्टीको हित अनुकूल काम हुने बताएका हुन्।
जो प्रतिस्पर्धी पार्टीहरू छन् तिनी पार्टीहरूले रवि लामिछाने सिद्ध्याएपछि त्यो हिजोको चाहिँ 20-21 सिट छ, भोलि अरू आउला भने त तर्सेका छन् नि रवि लामिछानेबाट। ती तर्सेकाहरूले चाहिँ रवि लामिछानेलाई कसरी डाउन गर्ने, अझै पनि कसरी चाहिँ बदनाम गर्ने, कसरी छेक्ने भन्नेहरूले गर्ने कुरा आफ्नो ठाउँमा छ, उनीहरूको राजनीति हो त्यो। त्यसो भएर म यसलाई धेरै भन्न चाहन्न। अब कतिपय सवालमा के छ भन्दा अब जेलमा भइसकेपछि पार्टीका काम निर्णय सबै कुराहरू हुन्छ, नैतिकता कुरा हुन्छ, त्यसमा पुनर्विचार गर्दाखेरि पनि सायद राष्ट्रपतिलाई नै फाइदा हुन्थ्यो र भन्ने मान्छेले ठाउँ पाउँथेनन्।
रास्वपाको नेतृत्व गरिरहेका लामिछानेलाई जेनजी आन्दोलनपछि मात्र यो प्रश्न उठेको भने पक्कै होइन। कारागार चलान भएदेखि नै लामिछानेले पार्टीको नेतृत्व नछोडेको भनेर प्रश्न समेत उठिरहेको छ। वैकल्पिक शक्ति भनेर आफूलाई उपनाम दिएको रास्वपामा विशेष गरी रवि भनेकै रास्वपा र रास्वपा भनेकै रवि भनेर समेत चर्चा हुने गरेको छ। जेनजी आन्दोलनपछि सबैजसो दलहरूमा नेतृत्व परिवर्तनको बहस चलिरहेको अवस्थामा रास्वपामा किन यो विषयमा बहस सुरु भएन भन्ने विषय भने अहिले चर्चामा छ। रास्वपा नेताहरूले पनि सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा तत्कालीन सरकारले मुद्दा दायर गरेको भन्दै उनी दोषी नरहेको बताउने गरेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।